OSR Digital, entertaining the nation.
Supported by
Malko Store, free delivery America भरि, www.malko.store।
Driven by Partner. Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Movie Partner.
Ram नाम सत्य।
मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा, मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा।
म त बिना अधुरी हुन्छु, बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
के भो, निर्णय लिन सकिनस्? आखिर तैँले चाहेको पनि यही थियो होइन? अब त झन् तेरो बाटो क्लियर हुँदैछ। केशरी सदाको लागि अस्ताउँदैछ। यदि ऊ बाँचिराखी भने पनि उसले बच्चा जन्माउन सक्दिन। तँलाई आमा बन्न मन लागेको अनि बसन्तलाई सन्तान चाहिएको, तिमीहरू दुवैको इच्छा पुरा हुने भयो। छि, म त्यस्तो स्वार्थी मान्छे होइन। अरूको नराम्रो होस् अनि मेरो राम्रो होला भनेर चाहनु कमजोर मानसिकता हो। मान्छे हो, सधैँ म सही नै हुन्छु भन्दा पनि गल्ती हुन्छन्। मबाट पनि भयो। कहिले आफ्नै बुद्धिले काम गर्दैन, कहिले आफन्त र समाजको कुराले सही निर्णय लिन सकिँदैन। मैले पनि गल्ती गरेकी हुँ। म आफै बहकिएर आफू पनि दुखेँ र अरूलाई पनि दुखाएँ। अब मलाई त्यो फोहोरी बाटो हिँड्नु नै छैन। मैले धेरै पहिला आफ्नो बाटो मोडिसकेकी हुँ। अनि बसन्त, तँलाई थाहा छ ऊ अहिले कस्तो अवस्थामा छ? उसको माया लाग्दैन? माया गर्नुको अर्थ सधैँ साथै हुनुपर्छ भन्ने होइन। म उसलाई माया गर्ने मान्छे हुँ। माया गर्ने मान्छेले सधैँ आफ्नो मात्रै भलाइ सोच्नुहुन्न। आफूले माया गरेको मान्छेको खुसीमा खुसी हुन सक्नुपर्छ।
बसन्तको खुसी नै मेरो खुसी हो। खै कहाँ देखिस् बसन्त खुसी भएको? उसको जिन्दगीबाट खुसी धेरै पर भागिसक्यो। जुन दिन तँसँग डिभोर्स गरेर केशरीलाई बिहे गर्ने निर्णय गर्यो नि, त्यही दिनदेखि उसको जिन्दगीबाट खुसी हराएको हो। अब त झनै उसको जिन्दगी दुःखमा डुब्न लागेको छ। बिचरा बसन्त, उसको पो बिजोक हुने भयो। दुई दुईवटी बिहे गरेर पनि बेसहारा हुने भयो। त्यही भएर धेरै नसोच, तैँले गएर बसन्तलाई सहारा दिनुपर्छ। उसलाई तेरो साथको खाँचो छ। जब साथ र आड भरोसा चाहिन्छ नि, तब साथ दिन नसक्ने हो भने माया गर्छु भन्नुको के अर्थ?
भन्न त मैले सबै कुरा भनिसकेको छु, अरू कुरामा त पक्कै ध्यान दिनुहुन्छ होला, तर एउटा कुरा भन्न जरुरी लागेर तपाईँलाई छुट्टै भेटेर कुरा गरौँ भनेर बोलाएको।
भन्नु न के कुरा हो?
तपाईँको भर्खर बिहे भएको रहेछ, बच्चा पछि जन्माउनु पनि सोच्नु भएको होला, तर अहिले अलिकति हतार नगर्दा राम्रो हुन्छ।
भन्नाले एक्कासी बच्चा बच्चीको कुरा,
बच्चा जन्माउनुलाई एउटा स्वस्थ महिलाको लागि पनि चुनौतीपूर्ण हुन्छ। अहिले तपाईँको श्रीमतीको स्वास्थ्य हेर्दाखेरि गर्भवती हुनु, बच्चा जन्माउनु उहाँको लागि उपयुक्त हुँदैन, उहाँको ज्यान जोखिममा पर्न सक्छ।
उसको यो समस्या त जिन्दगीभर हुन सक्छ। यसको मतलब केशरीले अब आफ्नो कोखबाट कहिले बच्चा जन्माउन सक्दिन?
मैले त्यस्तो भनेको होइन, उहाँमा आमा बन्न सक्ने क्षमता छ छैन त्यो अलग पाटो हो, त्यसको लागि गाइनको डक्टरसँग सल्लाह लिनुपर्छ। मेरो भनाइ यति मात्र हो, तत्कालका लागि सन्तानको बारेमा नसोच्नुहोस्। जहाँसम्म पछिको कुरा छ, एकचोटि हृदयघात भएको मान्छेलाई फेरि फेरि पनि हुने चान्सेस बढी हुन्छ। कम गर्न भन्ने अवश्य सकिन्छ, तर समस्या बढ्दै गयो भने बच्चा हुने सम्भावना एकदमै न्यून भएर जान्छ। यसरी नरुनु भाइ, मैले त अहिलेको अवस्था हेरेर भनेको, मुटुमा समस्या हुँदैमा आमा बन्नै नसक्ने भन्ने हुँदैन, अलिकति जोखिम बढी हुन्छ मात्र भनेको। तपाईँ आफै भन्नु त, आफ्नै श्रीमतीको ज्यान जोखिममा राखेर सन्तान चाहियो कि श्रीमतीको स्वास्थ्य?
मलाई त मेरी श्रीमती जति प्यारो यो दुनियाँमा अरू कोही लाग्दैन। सन्तान जन्माउने रहर मलाई होइन, उसलाई हो। उसलाई छिट्टै आमा हुने चाहना छ। अब उसको चाहना पुरा हुँदैन भन्ने कुरा उसले थाहा पाइ भने ऊ मर्छ डाक्टर, बाँच्दिन।
तपाईँ आफै कमजोर नहुनु नि, अहिले उहाँलाई किन भन्नुभयो? केही नभन्नुहोस्, यो बाहेक उहाँले जे भन्नुहुन्छ त्यही मान्नुहोस्। यो बेलामा उहाँले भनेको कुरामा किन कसरी भनेर प्रतिप्रश्न नगर्नुहोस्। हिजो बेलुका तपाईँ रातभरि हराउँदा उहाँ छटपटीको मैले राम्रोसँग देखेको थिएँ। अरूका कुराले त्यति असर गर्दैन, तर तपाईँले भनेका हरेक कुराले उहाँलाई असर गर्छ। उहाँ झगडा गर्नुहुन्छ, गर्न दिनुहोस्। तपाईँ चुपचाप उहाँले भनेको कुरा मान्नु। जब अवस्था सामान्य हुन्छ अनि उहाँलाई सबै कुरा भन्नु।
म तँलाई साँचो कुरा कहिल्यै भन्न सक्दिनँ। बरु मलाई सन्तान चाहिँदैन। तँ पनि मसँग आमा बन्छु भनेर कहिल्यै जिद्दी नगर। मलाई तँ भए पुग्छ। मेरो मायामा कहिल्यै शङ्का नगर। यति कुरामा ढुक्क हो। यदि म मरेर मेरो मुटु तँलाई दिन मिल्छ भने बरु म मर्छु, तर तँलाई बचाउँछु।
हेलो,
कस्तो छ तँलाई?
बल्ल मेरो ख्याल आयो। अहिलेसम्म म के छु, कस्तो छु, मरे कि बाँचे, कुनै वास्ता भएन है। यत्रो दिनपछि बल्ल कस्तो छ तँलाई अरे।
ख्याल त तँलाई पनि मेरो आएनछ। म कहाँ छु, कस्तो छु, मरे कि बाँचे, कुनै मतलब गरिस् र तैँले मेरो? त कस्ती मान्छे, माया गर्दा पनि अचाक्ली गर्ने अनि माया मार्दा पनि चटक्क मारिदिने। त कसरी सक्छस् यति धेरै निष्ठुरी हुन?
निष्ठुरी म होइन, तँ होस्। तेरो व्यवहारले पनि थाहा भयो तँ मबाट टाढा हुन खोजेको रहेछस्, मसँग छुट्टिन चाहेको रहेछस्। त्यही भएर मैले फोन गर्छु, तेरो पिछा गर्छु भनेर आफ्नो फोन नम्बरै फेरेर बसिस्। जान चाहने मान्छेलाई रोकेर राख्न हुन्न भन्ने लागेर मैले पनि चुपचाप बाटो छोडिदिएकी हुँ।
मैले हिँड्ने बाटो एउटै छ केशु, जुन बाटो तेरो मनसम्म पुगेर टुङ्गिन्छ। त्यो बाहेक मैले जाने अर्को बाटो कहाँ छ र म कहाँ जाउँ?
बाटो नभएको मान्छे आजसम्म कहाँ हराइस्? खै मेरो साथमा त आइनस्।
त आफैले अब मेरो जिन्दगीमा नआइजा, मलाई लिन पनि नआउनु भनेर म्यासेज गरेकी होइनस्?
रिसको जोकमा जे पनि भनिन्छ। आफूले माया गर्ने मान्छेलाई कहिले घुर्की देखाइन्छ, कहिले रिसाएर हप्तौँ बोलिन्न। त्यसो गर्दैमा चुपचाप बस्ने हो र? उसले नबोल भने पनि बोल्न जाने हो, फकाउने हो। तर तैँले न मेरो वास्ता गरिस्, न मसँग बोल्न नै खोजिस्।
ल ल, गल्ती मैले गरेको रहेछु, सरी।
भयो, सरी भन्नु पर्दैन। कहाँ छस् त अहिले? घर किन नआएको?
कहाँ छ र मेरो घर? मेरो घर भनेको तँ होस्। तँ जहाँ गएर बस्छस् त्यही मेरो घर हो। तैँले मलाई आफ्नो साथमा नआइजा भनेर भनिस्, त्यसपछि म बितारा परेर घर न घाटको भएर बसेको छु।
खुब बहाना बनाउँछ। खुरुक्क घर जा, आमा बिरामी हुनुहुन्छ अरे।
तँ पनि हिँड, म एक्लै जान्न।
मलाई आमाले नआइज भन्नुभएको छ।
आमाले पनि रिसको झोकमा भन्नुभएको हो। तँलाई आमाले धेरै माया गर्नुहुन्छ। जसलाई धेरै माया गरिन्छ नि उसैलाई गाली गरिन्छ, उसैसँग रिसाइन्छ। त्यही भएर आमाले भनेको कुरा मनमा नलिई। म अहिले बाटोमा छु, घर जाँदैछु, तँ पनि हिँड। तँ आउँदिनस् भने म पनि जान्न।
म सक्दिनँ बसन्त अब पीडा सहन। तँलाई थाहा छ त मेरो अवस्था के छ भनेर। त्यो ठाउँमा गएँ भने म शान्तसँग बस्नै सक्दिनँ। नराम्रो सोच्दिनँ भन्दा भन्दै मनले के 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 सोचेर म आफूले आफैलाई पीडा दिन्छु। तँ जा, अहिले बुवा आमालाई तेरो खाँचो छ, म यहीँ बस्छु।
कस्तो कुरा गरे कि? तर म अलग अलग बस्ने भएको भए किन बिहे गरेको हामीले भन् त?
त्यही बिहे गरेरै गल्ती गऱ्यौँ जस्तो लाग्दैन तँलाई? माया छ भन्दैमा बिहे नै गर्नुपर्ने, बिहे नगरे माया नै सफल नहुने भन्ने कुरा नै गलत रहेछ। बरु हामी बिहे नहुँदा नै कति नजिक थियौँ, एकअर्कालाई कति मजाले बुझ्थ्यौँ, कति माया थियो त्यतिखेर। तर अहिले हामी दिनौँ झगडा गरेका छौँ। खुसी खुसी जीवन बाँच्नुको सट्टा झनै पीडामा जीवन बाँचेका छौँ।
त्यसो होइन केशु, मुखले माया गर्छु भन्नु र नजिक भएर यथार्थमा जिउनु फरक हुन्छ। भन्छन् नि, सँगै सुत्दा गोडा लाग्छ भनेर। हामीले बिहे हुने बित्तिकै यो होला त्यो होला भनेर धेरै अपेक्षा राख्छौँ, तर बिहे भएपछि सबै कुरा हामीले सोचेको जस्तो हुँदैन अनि हामी दुखी हुन थाल्छौँ। हाम्रो जीवनमा भएको पनि त्यही हो। त धैर्य गर, सबै ठिक हुन्छ। त केही नसोची घर आइज।
म आफै तँ बिना रहन सक्दिनँ। म बाँचेकी छु त केवल तेरो कारणले। तर मलाई त्यो ठाउँमा जानै मन छैन। खै किन त्यो ठाउँ सम्झिने बित्तिकै चिटचिट हुन्छ, सासै फेर्न गाह्रो हुन्छ।
बरु अन्तै जाऊँ भन्छस् भने म जान्छु, तर त्यहाँ गएँ भने म झन् बिरामी हुन्छु।
तँलाई आमासँग डर लागेको भए म सम्झाउँछु आमालाई। तैँले हिँडिहाल, एक्लै आउन गाह्रो हुन्छ भने विवेकलाई साथमा लिएर आइज। म बाटोमा पर्खेर बस्छु अनि सँगै जाउँला।
कुरा आमाको होइन, मैले भने त म त्यहाँ जान्न।
मलाई थाहा छ तँ त्यहाँ किन जान्नस्। जसको कारण जान्न भनेकी होस्, उसले बिहे गर्न लागेकी छ। ऊ अब हाम्रो जिन्दगीमा कहिल्यै आउँदैन।
मैले तिम्रै बारेमा सोचिरहेको थिएँ, सिर्जनाले के निर्णय गरिन् होला, घर गएर एकचोटि बुझ्नुपर्छ कि जस्तो लागिरहेको थियो। तिमी आफै आएछौ, हिँड उता बसेर कुरा गरौँ।
होइन अङ्कल, म गइहाल्छु। हुनु त यो मेरो जिन्दगीको कुरा हो। मैले के निर्णय लिएँ सबैलाई भन्न जरुरी थिएन, तर तपाईँलाई भन्न जरुरी ठाने, ताकि फेरि फेरि यो कुरा म र मेरो घरमा नआओस्।
के भन्नु खोजेँ कि?
यही कि अब म बसन्तको जिन्दगीमा फर्केर जाँदिनँ।
उसो भए त्यो घरमा बस्ने केटासँग बिहे गर्ने सोचिसक्यौ?
मैले त्यसो भनेर म उसँग फर्केर जाँदिनँ भन्नुको मतलब अर्कोसँग बिहे गर्न लागेर होइन। फेरि मैले अरूसँग बिहे गरौँ कि जिन्दगीभरि एक्लै बस्छु, यो मेरो स्वतन्त्रताको कुरा हो।
कुरा बनाएर नबोला। हेर सिर्जना, मलाई राम्रोसँग थाहा छ तिमीले बसन्तलाई कति चाहन्छौ भनेर। एकचोटि मनमा राखेर माया गरेको मान्छेलाई हत्तपत्त कसैले पनि भुल्न सक्दैन। तिमीले पनि भुल्न सकेकी छैनौ। एउटा कुरो तिमीलाई थाहा छैन होला, जब तिमी अस्पतालमा बेहोस भएर लास जस्तै भएकी थियौ त्यतिखेर नै बसन्तको आवाजले तिम्रो होस खुलेको हो। अब तिमी आफै भन, तिमीलाई जन्म दिने बुवाको आवाजले कुनै असर गरेन, तर बसन्तको स्पर्श र बोलीले तिमी होसमा आयौ। यसको मतलब तिम्रो आत्मामा अझै बसन्तको बास छ, बुझ्यौ?
हो, मेरो मनमा अझै पनि बसन्त हुनुहुन्छ। म अझै उहाँलाई माया गर्छु। एकचोटि साँचो माया गरेको मान्छेसँग कुनै परिस्थितिवश छुट्टिनु पर्यो भन्दैमा उसलाई चटक्कै बिर्सन सकिन्छ भने त्यो साँचो माया नै हुँदैन। एकजना मान्छेको जिन्दगीमा माया गर्नेहरू धेरै हुन्छन्, त्यसो हो भन्दैमा सबैजना उसको हुन सक्दैनन्। मेरो सौभाग्यले मैले उसको हातको सिन्दुर लगाउन पाएँ। अब त हाम्रो डिभोर्स भइसक्यो। एकचोटि डिभोर्स भएर छुट्टिएकाहरू फेरि मिलेको कतै देख्नु भएको छ र?
हामीले भोगेको देखेको कुरा मात्रै सत्य हुन्छ, अरू सब झुटो हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ हामीले नदेखेको, नपढेको र नसुनेको कुरा पनि सत्य हुनसक्छ। के थाहा, एकचोटि डिभोर्स भएर पछुताएर फेरि एक भएका मान्छेहरू पनि कयौँ होलान्। हाम्रो अगाडि नहोलान्, तर अन्त हुन सक्छन्। ल ठिक छ, दुनियाँमा अहिलेसम्म डिभोर्स भएकाहरू कतै मिलेका छैनन् भने पनि तिमीहरू मिल्दा के फरक पर्छ र? हाम्रो कानुनले एकचोटि डिभोर्स भएकाहरू मिल्नै हुँदैन, मिल्यो भने ठुलो अपराध हुन्छ भनेको छ र? हिजोआज हाम्रो समाजमा डिभोर्स गर्नु भनेको फेसन जस्तै भएको छ। ससानो कुरामा विवाद भयो, चित्त बुझेन, त्यसैमा बुढाबुढी झगडा गर्यो, एक अर्काको कमजोरीमाथि खिसी गर्यो, एक अर्कालाई दोष लगायो, त्यसपछि सँगै बस्न सकिन्न भन्यो, डिभोर्स गर्यो, छुट्टियो। मान्छेमा धैर्यता, सहनशीलता र अनुशासन नै हरायो। कानुनले छुट्टिएर बस्ने व्यवस्था गरेको छ भन्दैमा मिलाएर मिल्ने कुरालाई न्यु बनाएर हतारमा डिभोर्स गरेर फुर्सदमा पछुताउने धेरै छन्, बुझ्यौ? मान्छेहरू पढे लेखेर शिक्षित त भए, तर नैतिक र व्यवहारिक शिक्षाको कमी भयो। लोग्ने स्वास्नीको सम्बन्धको महत्त्व नै बुझेनन्। जब श्रीमान श्रीमतीबीच ठुलो विवाद हुन्छ, एकले अर्कोमाथि घात गर्छन्, एकसँग अर्को कुनै हालतमा बस्न सक्ने अवस्था हुँदैन। लोग्नेलाई स्वास्नीको प्रभाव हुँदैन, स्वास्नीलाई लोग्नेको प्रभाव हुँदैन भने डिभोर्स गरेर छुट्टिएर बस्नु जायज हो। त्यस्तै अवस्थाको लागि बनेको हो कानुन। तर यहाँ त जसले जतिखेर पनि सानो कुरामा मन मिलेन भन्यो, डिभोर्स गर्यो अनि फुर्सदमा पछुतायो। तिमीहरूको डिभोर्स पनि लैलैमा भएको हो, हतारमा गरेका हौ।
यो सब कुरा तब गर्न सुहाउँथ्यो जब बसन्त र केशरीको बिहे हुँदैनथ्यो। अब त बसन्तको बिहे भइसक्यो, त्यही भएर यो फजुलको कुराले मलाई बहकाउने कोसिस नगर्नु। फेरि मैले नै उनीहरू एक हुन् भनेर छोडेकी हुँ। अब म उनीहरूको राम्रो भएको हेर्न चाहन्छु।
कसरी हुन्छ राम्रो? केशरीको जीवन छोटो छ, बसन्त एक्लै हुँदैछन्, उनी बेसारा हुँदैछन्। त्यही भएर उनी अरूसँग जोडिनुभन्दा तिमीसँग मिल्दा राम्रो हुन्छ भनेको हुँ। जे भए पनि तिमीहरूको एकचोटि बिहे भएको हो, एक अर्कालाई राम्रोसँग बुझेका छौ। सबभन्दा ठुलो कुरो त तिमीहरू एक अर्कालाई माया गर्छौ भने एक अर्कालाई किन साथ नदिने भन त? डिभोर्स भइसकेको मान्छेसँग किन मिल्नु भनेर अप्ठ्यारो नमान। मनमा माया हुँदाहुँदै एकछिनको आवेशमा आएर डिभोर्स गर्दैमा कोही अलग हुँदैन। कागजमा अलग हुनु र मनबाट अलग हुनु फरक कुरा हुन्।
हामी मनबाट कहिले जोडिएका थियौँ र मनबाट अलग हुनलाई सामाजिक बन्धनले बाँधेर राखेको थियो। अब त त्यो पनि टुट्यो। म तपाईँसँग बिन्ती गर्छु अङ्कल, अब आइन्दा मसँग बसन्तको कुरा लिएर नआउनु। मलाई लोभ नदेखाउनु। लोभ र लालसाले मान्छेलाई एकोहोरो बनाउँदो रहेछ। मैले मन बनाइसकेँ, अब म बसन्तको जिन्दगीमा फर्केर कहिले पनि जाँदिनँ।
त्यसो भए उसैको सिन्दुर र पोते लगाएर किन हिँडेकी छौ? फाल्देऊ अब, सक्छौ फाल्न? अनि मात्र म पत्याउँछु तिमी साँच्चीकै बसन्तबाट टाढा हुन लागेको हो भनेर। उसैको सिन्दुर पोते लगाएर उसैको माया मनमा राखेर अब उसँग मेरो कुनै सम्बन्ध छैन भन्न सुहाउँदैन। यसरी तिमी आफूलाई मात्र होइन, यो समाज अनि तिम्रो आफ्नै बुवालाई पनि धोका दिइरहेकी छौ, बुझ्यौ?
सुषमा, राम्रोसँग बस है, म जान्छु।
हस्।
विवेक, हिँड्छ।
दिदी, यसरी खाली घाँटी घर लिएर जाँदा नराम्रो भन्छन्, केही लाएर हिँड्नु।
के लाउनु, अस्ति चुडालेको यत्तिकै छ। हिँड, बजार गएर एउटा किनेर लाएर जाउँला।
लगाएर जाने भए मसँग छ, ल्याइदिउँ?
जान त ल्याइदे, दिदीको इज्जत भनेको हाम्रो इज्जत हो।
सधैँले जान लाग्नु भएको हो कि एक दुई दिनलाई?
जति दिनलाई जान लागे पनि हजुर महाशयलाई के को चासो? काम नगरी खाना पाउनु भएको छ, खानुस् बस्नुस्।
चुप लाग मुला। राम्रो मुखले सोद्धा राम्रो हिसाबले जवाफ दिन सक्दैनस्? तेरी दिदीको इज्जत चाहिँ सबैको हुने, अनि मेरो इज्जत चाहिँ केही होइन?
अब त केही नबोल है, नत्र मलाई गाह्रो हुन्छ।
हाम्रोतिर आफ्नो लोग्ने नमरेसम्म गलाको पोते निकाल्दैनन्। दिदीले त पति जिउँदो हुँदा हुँदै निकालेर फाल्नुभयो, जिउँदो पतिलाई मार्नुभयो। म जड्या भए पनि सुषमाले अरूको सामु मेरो इज्जत गर्छिन्, तर बसन्त दाजु त असल छन् भन्ने सुनेको छु। त्यस्तो असल श्रीमानको इज्जत नगर्ने मान्छेको संस्कार कस्तो रहेछ बुझियो। संस्कार त दिदीले पनि बहिनीबाटै सिक्नुपर्ने रहेछ नि, पतिको इज्जत कसरी राख्ने भनेर।
दिदी। के भयो? के भन्यौ तिमीले?
मेरो अघि जहिले सान दिएर बोल्थे दुवैजना, आज मैले स्वाद फेरेँ।
कहाँ गएर आएकी? यसरी भन्दै नभनी बाहिर नजा भनेको होइन तँलाई?
महेश अङ्कलकोमा गएर आएकी।
किन गएकी त्यहाँ? मैले भनेको नमानेर फेरि त्यसैको कुरा सुन्न गइस्?
तेरो बुद्धि अझै फिरेको छैन। त्यसले अनेक कुरा गरेर तँलाई भड्काउन खोज्दैछ। त्यसको कुरामा कुनै विश्वास नगर।
कसको विश्वास गरौँ बुवा? सबैलाई आफ्नो फाइदा चाहिएको छ। तपाईँ आफ्नो फाइदाको बारेमा सोच्नुहुन्छ, म आफ्नो फाइदा हेर्छु। स्वार्थ नभएको सबैभन्दा विश्वासिलो को छ यहाँ भन्नु त?
आफ्नो मन, एकछिन आँखा चिम्म गरेर आफ्नो मनसँग कुरा गर। मनले देखाएको बाटोमा हिँड।
त्यही मनले देखाएको बाटो हिँडेर त आज यहाँसम्म आइपुगेँ। मनको पनि भर नआउँदो रहेछ बुवा। अब पनि मैले मनको आवाज सुनेर हिँडेँ भने म पागल हुन्छु। अझै पनि तपाईँ मनको आवाज सुन भन्नुहुन्छ? तपाईँलाई थाहा छ मेरो मनले आज पनि कसलाई चाहन्छ? भयो, भन्दिनँ जुन तपाईँ सुन्न चाहनुहुन्न। आजसम्म तपाईँको मन जति दुखाए, तपाईँलाई जति रुवाए, अब रुवाउन्न। अब म मनको होइन, दिमागको सुन्छु बुवा। दिमाग कठोर हुन्छ, मन जस्तो भावुक हुँदैन। अब मलाई पत्थर बन्नु छ, कोमल होइन।
तँलाई जे सही लाग्छ त्यही भन्। जसको कुरा सुन्न मन लाग्छ उसकै कुरा सुन। तर जुन बाटोमा हिँड्दा तेरो यो हालत भयो, अब त्यो बाटोमा भुलेर पनि जाने कोसिस नगर।
छोटो समयमा परिस्थितिले मलाई धेरै कुरा सिकायो बुवा। सानैदेखि असल, इमान्दार र अनुशासित भनेर चिनिएकी म अहिले आएर आफ्नै कर्मदेखि आफैलाई लाज लाग्ने दिन पनि आउँछ भनेर मैले कहिले सोचेकी पनि थिइनँ। समयको खेलमा परेपछि जस्तो सुकै मान्छे जे पनि हुन सक्दो रहेछ। त्यही भएर कहिलेकाहीँ मान्छेलाई दोष दिनुभन्दा अगाडि उसको परिस्थिति र मनस्थिति कस्तो छ भनेर बुझ्नुपर्ने रहेछ।
त्यही नबुझ्नाले धन्न मैले तँलाई गुमाएको थिएँ। अबदेखि यस्तो गल्ती गर्दिनँ।
त्यसो भए उसैको सिन्दुर र पोते लगाएर किन हिँडेकी छौ? फाल्देऊ अब, सक्छौ फाल्न? उसैको माया मनमा राखेर अब उसँग मेरो कुनै सम्बन्ध छैन भन्न सुहाउँदैन। यसरी तिमी आफूलाई मात्र होइन, यो समाज अनि तिम्रो आफ्नै बुवालाई पनि धोका दिइरहेकी छौ, बुझ्यौ?
माया त जति दिए पनि अपुग हुन्छ रे। म सधैँ तपाईँको मायाको बोकिरहने भएँ। डिभोर्स गरे पनि सारा समाजको अगाडि भगवान साक्षी राखेर तपाईँले मलाई लगाइदिनु भएको सिन्दुर र पोतेको सम्बन्ध सजिलै कहाँ सकिन्छ र? पति र पत्नी बीचको पवित्र सम्बन्धलाई डिभोर्सको कागजले कहिल्यै तोड्न सक्दैन। हाम्रो धार्मिक संस्कार अनुसार एकचोटि बिहे भइसकेपछि आजीवन पति पत्नीको सम्बन्ध कायम हुन्छ। म तपाईँले दिनुभएको सिन्दुरमा अरू कसैको सिन्दुर थप्न चाहन्न। यसैमा बाँकी जीवन बिताउन चाहन्छु। मलाई माफ गर्नु बसन्त, मैले आज आफ्नै वचन तोड्दैछु। जबसम्म तपाईँको नामको सिन्दुर मेरो सिउँदोमा सजिनेछ, मलाई तपाईँको याद आइरहनेछ। म तपाईँकी हुँ भन्ने भ्रम जीवित रहिरहनेछ।
अब म यो भ्रमबाट मुक्त हुन चाहन्छु।
यहाँ के भएको भन् त? हामी घरमा नहुँदा यहाँ भाँड भैलो भएछ। यो बिरामी हुँदा न बसन्त घरमा छ न केशरी छ। जिद्दी गर्ने न्यु खोज्ने पनि एउटा बेला हुन्छ। हाम्रो बसन्त सधैँ केटाकेटी नै भयो, कहिल्यै व्यवहारिक भएन। ल हाम्रो त वास्ता गरेन गरेन, कमसेकम घर त सम्हाल्नुपर्छ। सधैँभरि हामीले नै उसको घर सम्हालिदिएर कसरी साध्य लाग्छ?
मैले त केशरीसँग बिहे गरेपछि सबै ठिक हुन्छ होला भनेर सोचेको थिएँ। त्यो आएपछि त हाम्रो घर झनै भाँडियो।
धन्न सन्तोष घरमा थियो र सबै सम्हाल्यो, नत्र त्यो घरको बिचली नै हुने रहेछ।
मैले पहिल्यै भनेको हुँ, धेरै केशरी केशरी भनेर नउचालिनु भनेर। देख्नु भएन उसको संस्कार र अनुशासन? जब सासू घरमा बिरामी छ, घर फर्केर नआउने बुहारी कसरी संस्कारी भई? त्यो हेर्दा मात्रै सोझी हो, भित्रभित्र घमण्डी छे। तपाईँहरूलाई चाहिने बुहारी भनेको त सिर्जना जस्ती हो, जसले आफ्नो घर सम्हालोस्, सासू ससुराको मान राखेर दुःख बिमार हुँदा स्याहार सुसार पनि गरोस्। तर तपाईँहरूको भाग्यमा त्यस्ती सुशील बुहारी बिहोर्न नलेखेकै रहेछ, उल्टो यो बुढेसकालमा त्यस्ती रोगी बुहारी स्याहारेर बस्नुपर्ने भयो।
हाम्रो भाग्यमा जे लेखेको छ त्यो त हामी भोगौँला, तर सन्तानले सुख देलान्, हामीले सुख पाम्ला भन्ने आश पनि छैन मलाई। हाम्रो सुख दुःखको साथी भनेको हामी बुढाबुढी हौँ। उनीहरूले आफ्नो घर गरेर खाइदिए पुग्यो, त्यति पनि गरेनन् र पो समस्या भयो।
सिर्जनाले आएर घर सम्हाल्छिन् कि भन्ने ठुलो आश थियो मलाई। सम्झाउनसम्म सम्झाए, तर उनको मन मरिसकेछ। बसन्त एक्लो भए पनि आउँदिन भने।
लाज मर्दो, अब कुन मुखले उसलाई हाम्रो घर सम्हाल्दे भन्नु? हाम्रो घर बिग्रियोस् कि भत्कियोस् उसलाई के चासो? होइन, त किन जान्ने भएर उसँग कुरा गर्नु गएको?
मैले भनेकी हुँ उसलाई कुरा गर भनेर। म सक्दिनँ बसन्त एक्लै बसेको हेर्न।
बसन्त एक्लै हुनलाई केशरी मरिर?
मर्न नै पर्छ र त्यसबाट जाय जन्म नहुने भएपछि बाँचिरहेर पनि के अर्थ भयो र भन्नु त? हाम्रो छोरो निसन्तान हुने भयो। बिचरोले अब कसरी जिन्दगी चलाउँछ? मलाई त त्यसको पो पिर भयो।
तँ त कस्तो गलिछस्, के भयो? खानै खाँदिनस् कि क्या हो? दिदीको प्राण नै तपाईँमा छ। तपाईँ बिना दिदीको मुटु पनि राम्रोसँग चल्दैन होला, अनि खाना कसरी रुच्छ भन्नु त? दिदीको साथमा तपाईँ हुनुभयो भने दिदीको आधा रोग यसै ठिक हुन्छ। म तपाईँसँग बिन्ती गर्छु भिनाजु, अब चाहे जेसुकै होस् दिदीको साथ कहिले नछोड्नु है।
साथ छोड्दिनँ भनेरै समाएको हुँ यसको हात। यसैलाई थाहा छ मैले यसलाई कति धेरै माया गर्छु भनेर। तर सब बुझ्दा बुझ्दै यसैले मलाई छोडेर जान खोजी त म के गरौँ?
छोडेर नजानलाई तैँले पनि बलियो गरी हात समाएको हुनु पर्यो नि। गए जाओस् भनेर समाएको हात चट्ट छोडिदिएपछि म के गरौँ?
एक्लो कोसिसले मात्र सम्बन्ध कहिले बलियो हुँदैन केशु। मैले कमजोर गरी समाएको रहेछु भने पनि तैँले बलियो गरी समाउने कोसिस गर्नु पर्थ्यो। भइगयो, गल्ती मबाट पनि भयो, तँबाट पनि। अब आइन्दा हाम्रो जीवनमा चाहे जतिसुकै ठुलो झगडा भएछ भने पनि एकअर्कोसँग छुटिने कुरा कहिले गर्ने छैनौँ।
छोडेर जान्न त कसरी भनौँ? दैवले नै म माथि आँखा गाडिसक्यो। अब मसँग जति समय छ म तँलाई छोडेर कतै पनि जान्न।
कसले भन्यो तँसँग समय छैन भनेर? तँलाई केही भएको छैन। तँ पहिला जस्तो थिइस् अहिले पनि उस्तै छिस्। आइन्दा मसँग यस्तो कमजोर कुरा नगर, मलाई मन पर्दैन यस्तो कुरा गरेको।
तपाईँहरूको गफ सकेको भयो, अब जाउँ, मलाई फर्किन ढिला हुन्छ फेरि।
सिर्जना, ए छोरी, नानी,
हजुर,
एक गिलास पानी ले त, टाउको दुखेर फुट्ला जस्तो भयो।
के भयो बुवा, सन्चो भएन कि क्या हो?
प्रेसर बढेर हो कि? औषधि त खानु भएको छ नि?
खाइरहेको छु, आत्तिन पर्दैन। अन्न पानीको शरीर हो, कहिलेकाहीँ तलमाथि त भइहाल्छ।
त्यसो भनेर आफ्नो ख्याल नगरेर हुन्छ त? जानु, भित्र गएर आराम गर्नु।
ल ल, मनोज बाबु भोकाएर आउनुभएको होला, जा भित्र गएर खाजा ल्याइदे।
हस्, तपाईँ हात धोएर बस्दै गर्नु, म खाजा लिएर आउँछु।
होइन होइन, पर्दैन, मैले स्कुलमै खाएर आएको।
स्कुलमा खाए पनि अहिलेसम्म त भोक लागिहाल्छ नि, जा ल्याइदे।
होइन कि बुवा, खानै मन छैन। अब त यो मेरो आफ्नै घर जस्तै त हो, भोक लागेको भए त म आफै मागेर खाइहाल्थेँ नि।
ल, तपाईँको इच्छा। ए साँच्चै, तँ अस्पतालमा बेहोस हुँदा तँलाई चाँडै होस आओस्, तँलाई केही नहोस् भनेर माथि देउरालीमा परेवा चढाउँछु भनेर भाकल गरेका थिएँ। भोलि राम्रो दिन छ, तर म जाम्ला। त्यहाँ पर ख्यामेकोमा परेवा भनेको छु, बरु गएर लिएन।
हुन्छ, तपाईँ आराम गर्नु।
अप्ठ्यारो मान्नुहुन्न भने म पनि जान्छु उहाँसँग।
जानु न, झन् एक्लै जानुभन्दा दुईजना साथी पनि हुनुभयो।
होइन, तपाईँ स्कुलबाट थाकेर आउनु भएको होला, आराम गर्नु।
स्कुल गएर आउँदैमा कति नै थाकिन्छ र, फेरि यहाँ घरमा बसेर पनि मेरो केही काम छैन।
बाबुलाई पनि लिएर जान, समय ठिक छैन। त्यो इन्द्रे बाटोमा ढुकेर बसेको हुनसक्छ, जोगिएर हिँड्नुपर्छ क्या।
हस्,
मिस, अप्ठ्यारो मान्नुहुन्न भने एउटा कुरा भनौँ,
भन्नु न।
तपाईँ साह्रै राम्रै देखिनु भएको छ। मैले अघि नै पर्मिसन लिएर भनेको छु है, तपाईँ रिसाउन पाउनुहुन्न नि।
म रिसाएकै छैन, यति भन्न पनि पर्मिसन लिइराख्नुपर्छ र?
बाफरे, मलाई त एकछिन कस्तो डर लागेको तपाईँ रिसाउनु भयो कि भनेर। तर मैले झुटो तारिफ गरेको होइन है, साँच्चीकै भनेको।
मैले झुट भनेर?
तपाईँले thank you पनि त भन्नु भएन।
Thank you.
It's my pleasure. तपाईँ थोरै भए पनि मुस्कुराउँदा झनै सुन्दर देखिनुभयो। यही खुसीमा एकछिन यहाँ बसेर गफ गरौँ न है।
एक दिन बुवा र म तपाईँको गाउँ गएका थियौँ तपाईँको बारेमा बुझ्न। यसलाई अन्यथा नलिनुहोस्। एउटी छोरीको बाउ भएपछि आफ्नी छोरीको बिहे कस्तो केटासँग हुँदैछ, केटाको आनी बानी कस्तो छ अनि उसको घर परिवार कस्तो छ भनेर सबै बुझ्नुपर्छ। अनि हामीले तपाईँको बारेमा के बुझ्यौँ थाहा छ?
के?
गाउँमा कसैले पनि तपाईँलाई नराम्रो भनेनन्। अनि परैबाट तपाईँलाई हेरेर बुवा र म घर फर्कियौँ। मलाई त तपाईँ एकै नजरमा मन परेको थियो। बुवा त झन् जाँड रक्सी केही पनि नखाने तपाईँ जस्तो असल केटालाई ज्वाइँ बनाउन पाएँ भनेर निकै खुसी हुनुभयो। त्यसपछि पनि बिहेको कुरा त आएका थिए, तर मेरो मन अन्त जाँदै गएन। मेरो मन त तपाईँसँगै अल्झिसकेछ। यो अल्झिएको मनलाई कहिले पनि फुस्किन नदिनु है।
मिस, के भयो?
केही पनि होइन, जाउँ है, फेरि घर फर्कन ढिलो हुन्छ।
तपाईँहरू चिन्ता नगर्नु, बसन्त भान्जालाई सम्झाउने काम मेरो भयो। अहिले म जान्छु।
ल ल, तँलाई जे ठिक लाग्छ त्यही गर।
भयो भयो, स्वाङ नपार, पर्दैन मेरो खुट्टा ढोग्न। हिजो अस्ति म बिरामी भएर बिस्तारमा पर्दा त कहाँ गएको थिइस्? बल्ल निको भएर यताउति हिँड्न सक्ने भएपछि बल्ल आइस। यही हो बुहारीले निभाउने कर्तव्य।
के भन्नुभएको आमा? गल्ती मेरो हो। म हो तपाईँ बिरामी हुँदा घर नआइकन भौतारिँदै हिँडेको। बिचरा यता बिरामी थिए, अहिलेसम्म राम्रोसँग ठिक भएको छैन। फेरि तपाईँ आफैले उसलाई घर नआइज भनेर धम्काएपछि कसरी आओस् भन्नु त?
अझ उसकै पक्षमा बोल्छस्? मैले नआइजा भन्दैमा नआउने हो त? यो घर उसको पनि होइन। उसले यो घरको माया गर्नुपर्छ पर्दैन, उसले घर सम्हाल्नु पर्छ पर्दैन।
मैले भने त यो बिरामी थिए, आराम गरेकी थिए।
आरामै गर्नु परेको भए घरमै आएर बसेर गरेको भए पनि त हुन्थ्यो। अब घर परिवार हुँदा हुँदै माइतीमा गएर बसेपछि देख्ने सुन्नेले राम्रो भन्दैनन् भनेर तैँले पनि त यसलाई सम्झाउनु पर्थ्यो नि। बिचरा त्यो सन्तोष एक्लै घरमा, यता आमालाई सम्हालोस् कि भान्सा सम्हालोस् कि गोठ हेरोस्, कति आपत परेको थियो होला। त्यति कुरा तैँले सोच्नु पर्दैन थियो?
ल भयो, जम्मै गल्ती मबाट भयो। मैले सोच्न पनि सकिनँ। केशरीलाई सम्झाउनु पर्ने उसलाई सम्झाउन सकिनँ। मैले नै उसलाई माइतीमा गएर बस भने, त्यही भएर ऊ माइतीमा गएर बसेकी हो। यसमा उसको के गल्ती छ र उसलाई गाली गर्नुहुन्छ?
गाली नगरेर के अब पूजा गरेर राखौँ त म उसलाई? हुन त पूजा गरेरै राख्नु पर्यो नि रोगी मान्छेलाई। न काम गर्न सक्छ न सन्तान जन्माउनु।
के कुरा गर्नुभएको? उसको अगाडि यस्तो नचाहिने कुरा नगर्नु है आमा, भनिदिएको छु।
कसरी नचाहिने कुरा भयो? तेरै मामाले देखेको रहेछ तँ डाक्टरसँग रोको। यसलाई केही नभएको भए त किन रोइस् त?
फेरि त्यही कुरा मैले तपाईँलाई भनेको होइन। त्यो दिन मेरो यिनीहरूसँग झगडा भएको थियो, म दुखी थिएँ, त्यही भएर रोकौँ। यति जाबो कुरालाई तपाईँहरूले बिना सिती बढाएर पहाड बनाउनुहुन्छ। हिँड केशरी भित्र, यहाँ बसेर कुरा सुन्न थाल्यो भने पागल भइन्छ।
साँच्ची के भएको छ मलाई? तैँले मसँग कुरा लुकाएको छस् हो?
के भए पो कुरा लुकाउनु? के भएकै छैन के कुरा लुकाउनु?
होइन, तैँले मसँग पक्कै पनि केही कुरा लुकाएको छस्। अन्तिम दिन त एक्लै डाक्टरसँग भेट्न गएको थिइस्, के कुरा गरिस्? मलाई साँचो साँचो भन्।
केही होइन के, भित्र हिँड खुर्क।
केही नभएको भए कुरा किन टिमल्न खोज्दै हुनुहुन्छ? जे हो त्यही भन्नु न। बिचारीलाई किन भ्रममा राख्नुहुन्छ?
आखिर एक न एक दिन थाहा भइहाल्छ क्यारे।
मामा चुप लाग्नु तपाईँ। मेरो घर भाँड्ने पहिलो मान्छे तपाईँ हो। तपाईँलाई के चासो मेरो घरभित्रको कुरामा? खालि यताको कुरा उता, उताको कुरा यता गरेर के पाउनुहुन्छ तपाईँले? त्यो बाहेक अरू कुनै काम छैन तपाईँको?
के कुरा गर्नुभएको भान्जा? म तपाईँको मामा हुँ। आफ्नो भान्जाको कहिले कुभलो चिताउनै सक्दिनँ। मैले त तपाईँको घर बसेको हेर्न चाहन्छु, त्यो बाहेक अरू कुनै स्वार्थ छैन मेरो।
थाहा छ मलाई तपाईँको स्वार्थ के हो। तपाईँको त्यही स्वार्थले गर्दा आज मेरो घर बिग्रेको हो। यदि मेरो घर बसेको हेर्न चाहेको भए केशरीसँग बसेको छ त मेरो घर, देख्नु भएको छैन? म उसँग हुँदा खुसी हुनुहुन्छ कि नै भन्नु त?
अनाहकमा किन मामालाई थर्काउँछस् हँ? तिमीहरू बाजाबाजा नगर त। बसन्त, त केशरीलाई लिएर भित्र जा।
जामे।
के आमाले भनेको कुरा साँचो हो? म अब आमा बन्न सक्दिनँ?
किन सक्दिनस्? यो सब मामाले फैलाएको हल्ला मात्र हो, तँलाई र मलाई छुटाउने चाल हो।
नभएको आरोप नलाउनु भान्जा, मैले त्यस्तो कुनै हल्ला फैलाएको छैन, भएको कुरा हो। तपाईँ र डाक्टर बिच के कुराकानी भयो मैले त सुनिनँ, तर तपाईँ रोएको मैले देखेको हुँ।
हो, म रोएको, म रुन पनि नपाउनु? मन दुख्यो अनि रोएँ।
के भएर मन दुख्यो? के भन्यो डाक्टरले मलाई भन् त?
दिदी धेरै जिद्दी नगर्नु त तपाईँ। भिनाजुले होइन भनेपछि सक्यो त। भिनाजुको कुरामा विश्वास गर्नु न, किन अरूको कुरा सुन्नुहुन्छ? तपाईँहरू खुरुको भित्र जानु त।
म अन्तिमचोटि सोध्दैछु, मेरो कसम खाएर भन्, डाक्टरले केही पनि भन्नु भएन भनेर। म तेरै मुखबाट साँचो कुरा सुन्न चाहन्छु। यदि तँ बोल्दैनस् भने म आफै रिपोर्ट लगेर डाक्टरलाई भेट्न जान्छु।
हो, डाक्टरले केही समयको लागि त आमा नबन्दा राम्रो हुन्छ भनेको थियो, तर सधैँको लागि होइन। बिस्तारै समस्या ठिक भएपछि केही पनि हुँदैन रे।
अनि समस्या कहिले ठिक भएन भने?
किन हुँदैन ठिक? तँलाई चाँडै ठिक हुन्छ। यो भएन भने त्यो भएन भने भनेर भोलिको बारेमा किन चिन्ता लिन्छेस्? ल ठिक छ, केही गरी तैँले आफ्नो कोखबाट बच्चा जन्माउन सकिनस् भने पनि के बिग्रिन्छ भन् त? तँलाई जीवन बाँच्नु महत्त्वपूर्ण हो कि आमा बन्न?
थाहा पाइस् छैन, तेरो कोख बाँझो हुने भयो, तेरो कारण मेरो छोरो निसन्तान हुने भयो, त त नाम मात्र के स्वास्नी हुने भइस्। यसको जिन्दगीमा बोझ बनेर बस्नु बाहेक कुनै काम रहेन। अब
के भनेकी यशोदा, तिम्रो सन्तान भएर के चाहिँ भएको छ र? बसन्तको सन्तान नभएर के बिग्रिन्छ भन त?
के बिग्रिन्छ रे? छोराछोरी नभएको पनि घर हुन्छ। तपाईँ एकपल्ट सोच्नुहोस् त आफै, हाम्रो छोराछोरी नभएको भए हाम्रो जीवन कस्तो हुन्थ्यो? छोराछोरी भनेको घरका खुसी हुन्, उनीहरू हुँदाको घरै उज्यालो हुन्छ। अब केशरीबाट सन्तान हुँदैन भने बरु बसन्तले अर्को घरबार गरेर भए पनि बच्चा बुच्ची चाहिँ चाहिन्छ। यसमा केशरीले पनि मान्नुपर्छ, बुढी मात्र भएर ठाउँ ओगटेर बस्ने, सन्तानको सुख दिन नसक्ने हो भने बाटो छोड्दै हुन्छ।
दिदी! पापीहरू, तपाईँहरूले उसलाई मार्न खोज्दै हुनुहुन्छ। ऊ बिरामी छ, उसलाई गाह्रो हुने कुरा सुनाउनु हुन्न भन्ने जान्दा जान्दै सुनाउन बाध्य पार्नु भयो होइन?
मर्न लागेको मान्छेलाई हामीले किन मार्नु पर्यो?
के रे, के भन्नुभयो? कसले भन्यो ऊ मर्दैछ भनेर? तपाईँ यो विषयमा बोल्दै नबोल्नु मामा, तपाईँले मेरो बारेमा बोल्ने कुनै अधिकार छैन।
ठिकै त भने म यसले। घरमा सानो तिनो सल्लाह गर्नु पर्दा पनि सोचेर सम्झेर बोल्नु परेपछि कसरी साध्य लाग्छ? तैँले पनि त्यस्तो अस्कल्टो मान्छेसँग कसरी जीवन काट्छस्? बेलैमा सोच बाबु, पछि पछुताउनु पर्ला।
मैले सोचिसकेँ आमा, मेरो जीवनको सुख भने पनि, खुसी भने पनि, मेरो सहारा भने पनि, सास भने पनि केशरी हो। ऊबाट सन्तान हुँदैन भने मलाई सन्तानको सुख चाहिँदैन। अब उसलाई यहाँ ल्याउनु भनेको उसको आयु कम गराउनु हो। त्यसैले अब ऊ यहाँ आउँदिन।
त्यस्ता रोगीलाई ल्याउनु पनि पर्दैन।
म पनि आउँदिनँ। जहाँ ऊ हुन्छ म त्यही हुन्छु। ऊ बिनाको म हुँदिनँ।
के रे बाबु, बुढेसकालमा हामीलाई छोडेर जान्छस्? बसन्तको बा, त्यसलाई रोक्नु न, जान नदिनु न।
के भनेर रोक्नु, कसरी रोक्नु? तिम्रै कारण उसले घर छोडेर गएको हो। अब रोक आफै।
बाबु,
के भयो?
बसन्तलाई रोक्नु न, जान नदिनु न त्यसलाई। सासै अड्किन्छ। म त्यसलाई लिएर आइज न, जा, त्यसलाई रोक्न।